चालु आर्थिक वर्षमा रामेछापमा 18 पुरुष र 13 महिला गरी 31 जनाले आत्महत्या गरेका छन्। प्रहरीका अनुसार आत्महत्याको एउटा मुख्य कारण वैदेशिक रोजगारी देखिएको छ। गत आर्थिक वर्षमा जिल्लामा 18 पुरुष र 25 जना महिला गरी 43 जनाले आत्महत्या गरेका थिए। आत्महत्या गर्नेमा 18देखि 30 वर्ष उमेर समूहका युवा युवतीको सङ्ख्या धेरै रहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी प्रवक्ता शेख अदालतले बताए। 2072 सालको भूकम्पपछि आत्महत्या गर्नेको सङ्ख्या बढेको उनको भनाइ छ। आत्महत्याको मूल कारणमा वैदेशिक रोजगारी, मानसिक तनाव, प्रेममा धोका, पारिवारिक कलह लगायत रहेको प्रहरी अनुसन्धानले देखाएको छ। आत्महत्या गर्नेमध्ये सबैभन्दा धेरैले विष सेवन गरेका छन्। त्यसपछि झुन्डिएर आत्महत्या गर्नेको सङ्ख्या बढिरहेको प्रहरी प्रवक्ता अदालतले बताए। नेपालमा 15देखि 49 वर्ष उमेर समूहका महिलाहरूको मृत्युको प्रमुख कारण आत्महत्या देखिएको छ। यसअगाडि मृत्युको प्रमुख कारण प्रसुति सम्बन्धी समस्या थियो। अहिले आत्महत्याले यसलाई उछिनेको हो। उदासीनता अर्थात् डिप्रेसन, रक्सी तथा लागु औषधको प्रयोग, कडा किसिमको मानसिक रोग, चिन्ता अर्थात् एन्जाइटी र असन्तुलित बानी बेहोरा पर्सनालिटी डिसअर्डरको समस्याले मानिसले आत्महत्या गर्ने मनोविदहरू बताउँछन्। यस्ता समस्यामा मानिसहरू आफ्ना जीवनमा आइपर्ने सानातिना समस्यासँग लड्न नसक्ने र भविष्य अन्धकार देख्ने हुँदा आत्महत्याको बाटो रोज्ने गर्छन्। मानिसलाई मर्न मन लाग्नु वा आत्महत्याको प्रयास गर्नु वा आत्महत्या गर्नु एक खालको रोग भएको मनोपरामर्शकर्ता पाण्डव प्रसाई बताउँछन्। मर्न मन लाग्ने वा आत्महत्याको सोच पलाउने बित्तिकै त्यस्तो मानिसलाई उपचारको लागि लैजाने हो भने उनीहरूको उपचार हुने उनको भनाइ छ।